तपाईहरुलाई प्रोत्साहन कार्यक्रम स्वरूप यो प्रोत्साहनको कार्यक्रम सञ्चालन गर्यौं। यसको लागि तपाईहरुले कोही मेहनत र तपाईहरुकै लगनशीलताले गर्दा भएको हो र यो कार्यक्रमले तपाईहरुलाई अझ आगामी वर्षहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्न गाउँपालिका उत्सुक होस् र तपाईहरुले जुन सोचे अनुसारको पुरस्कार प्राप्त गर्न नसके तापनि गाउँपालिकाले आफ्नो क्षमता र ध्येयले भ्याएसम्मको पुरस्कार तपाईहरुलाई प्रदान गरिएको छ र त्यो पुरस्कारले तपाईहरुको मनोबललाई उच्च राखोस् र त्यो मनोबल कम नहोस्। तपाईहरु र विद्यार्थी भाइ बहिनीहरू बीच जुन मनोबल छ त्यो मनोबललाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सहयोग पुगोस् भन्ने अभिप्रायले यो कार्यक्रमको आयोजना गरिएको थियो। र यसमा हामीहरूले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अथवा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरू जतिले प्राप्त गर्न सक्नुभयो, ती प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूले अझ उच्च रूपमा, अझ सशक्त रूपमा आफ्नो अध्यापन कार्यलाई अगाडि बढाउनुहोला र शिक्षकहरू ज्यूहरूले पनि आफ्नो विद्यालयलाई अझ कसरी उत्कृष्ट बनाउन सकिन्छ, घिरिङ गाउँपालिकामा मात्रै होइन तनहुँ जिल्लामा नै उत्कृष्ट विद्यालय कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। र विभिन्न समयमा हामीहरूले तालिम विषयगत शिक्षकहरूलाई तालिम र विभिन्न खेलकुदका सामग्रीहरू अथवा खेलकुद खेलाउने परिपाटी र यस्ता किसिमका प्रोत्साहित कार्यक्रमहरूले गर्दा पनि विद्यार्थीहरूको मनोबल बढ्ने, शिक्षकहरूलाई पनि मनोबल बढ्ने जुन कार्यक्रमहरू हामीले राखेका थियौँ ती कार्यक्रमले गर्दा पनि तपाईँहरूको मनोबल उच्च होस् र जति पनि यहाँ विषयगत शिक्षकहरूले पुरस्कार प्राप्त गर्नुभयो त्यसको साथमा अन्यत्र शिक्षकहरूले पनि मैले पनि आगामी वर्ष यस्तै गाउँपालिकाबाट पुरस्कृत हुने आशा राख्छु भनेर तपाईँहरूले मेहनतका साथ आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई लगनशील, अनुशासित र स्वशासित रूप किसिमले अगाडि बढाउँदै लैजानु भयो भने अवश्य पनि उत्कृष्ट स्थानमा पुग्न सक्नुहुनेछ। र यो कार्यक्रम छोटो समयमा।